सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। आज हामी वास्तवमा पाप के हो यसको बारेमा सुन्नेछौँ। यसको लेखक हुनुहुन्छ डाक्टर तिमोथी अर्याल। पाप शब्दको व्याख्या सुन्दा, यो विषयमा कुरा गर्दा अथवा के तपाईँले पाप गर्नुभएको छ भनेर हामीलाई कसैले सोद्धा हामी तुरन्त इन्कार गर्दै भन्छौँ, अह, मैले पाप गरेको छैन, म पापी होइन, म दया गर्छु, सबैसँग मिलेर बस्छु, सहयोग गर्दछु, व्रतहरू बस्छु, धर्मकर्ममा रुचि राख्छु, दानहरू दिएकै छु, कसैको हत्या गरेको छैन, त्यसैले म पापी होइन। यसरी हाम्रो विचार, हृदय र मुख तीनवटै क्षेत्रबाट जबरजस्ती पुष्टि र व्याख्या गर्दै पापी होइन तर धर्मी र असल देखा पर्न मन पराउँछौँ। हामीलाई अरू कसैले असल, धर्मी, दयालु, बुद्धिमान आदि भनिदियो भने हामी दङ्ग पर्छौँ, तर कसैले हाम्रा पाप र गल्ती देखाइदियो भने रिसले चुर भएर अथवा चित्त दुखाएर आक्रमण गर्न पुग्छौँ। अब परमेश्वरले बाइबलमा मानव जातिको पापको सम्बन्धमा भन्नुभएका कुराहरू भित्रभित्र पसेर हेरौँ। पापको शाब्दिक अर्थ परमेश्वरले राख्नुभएको स्तरसम्म पुग्न चुक्नु, निशाना गुमाउनु पाप हो। सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्न चुकेका छन्। रोमी 3:23। मानिस जन्मजात वंशानुगत रूपमा पापी छ। भजन 51:5। पापीपन मानिसको विशेषता हो। चोरी, व्यभिचार, हत्या, झुट, लोभ आदि पापका परिणाममध्ये देखा पर्ने केही शारीरिक क्रियाकलाप मात्रै हुन्। यी बाहेक पापका अरू थुप्रै शारीरिक क्रियाकलापहरू छन्, जस्तै घमण्ड, धर्मीपन, विरोध, फुट, निन्दा, कर्म, अनाज्ञाकारिता, अल्छी आदि। यसरी पापको परिणामस्वरूप देखा पर्ने कुनै कुनै कुराहरू तपाईमा छैनन् भने पनि म धर्मी छु भन्न मिल्दैन। पाप जन्मजात गुण हो, यसैले पाप गरेको छैन भनेर पापी नहुने अनि कर्म गरेर धर्मी हुने कुनै सम्भावना छैन। जानेर पनि भलाइ नगर्नु पाप हो। याकुब 4:17। परमेश्वरको आज्ञा नमान्नु पाप हो। पापले मानिसलाई गलत दिशातर्फ डोर्याउँछ र पापको ज्याला मृत्यु हो। रोमी 6:23। पापको अर्थ बुझाउने अरू शब्दहरू पनि छन्, जस्तै अनाज्ञाकारिता, भूल गर्नु, अपराध, अधर्म, दोषकर्म, अनैतिकता आदि। पापको परिणाम। पाप मानवजातिको प्रमुख समस्या हो, जसको मूल कारण अनाज्ञाकारिता हो। परमेश्वरले मनाइ गर्नुभएको असल र खराबको ज्ञान दिने रुखको फल आदमले खाएको कारण पापले प्रवेश पायो र मृत्यु उत्पन्न गर्यो। यिनै आदम सम्पूर्ण मानव जातिका पहिलो पिता हुन्। आदममा कष्ट, पीडा र मृत्यु वंशाणुद्वारा सबै मानिसमा सर्दै आएका छन्। पापका परिणामहरू यस प्रकार छन्। आदम र हब्बाले मनाही गरेको फल खाएपछि नाङ्गै रहेछौँ भन्ने थाहा पाए अनि अन्जीरका पातहरू गाँसेर आफ्नो निम्ति वस्त्र बनाए। उत्पत्ति 3:7। नाङ्गो व्यक्ति क्षमा मागेर परमेश्वरको चरणमा पर्नुको सट्टा आफैले नाङ्गो ढाक्न आविष्कारको काम गर्न थाले। तपाईलाई थाहा नै छ, घाम चर्केपछि पातको हालत के हुन्छ? के त्यसले नाङ्गो ढाक्छ? मानिसले आविष्कार गरेको कुनै पनि धर्मकर्म र तरिकाहरू सबै पात झैँ छन्। यसरी पापले गलत कुरा खोजी गर्न र त्यसमा भरोसा गर्न लगाउँदछ। येशू संसारको ज्योति हुनुहुन्छ। उहाँलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैनन्, तर त्यसले जीवनको ज्योति पाउनेछ। येशू बाटो, सत्य र जीवन हुनुहुन्छ। उहाँ बिना कोही पनि स्वर्ग जान सक्दैन। यूहन्ना 8:12। तर पापले येशू बिना स्वर्ग जान सकिन्छ र ज्योति पनि पाउन सकिन्छ भन्ने झुटो सिद्धान्तमा अल्झिन प्रेरणा दिन्छ। येशूले भन्नुभयो, फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ, तर मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूका काम दुष्ट थिए।
किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैनन्, नत्र त त्यसका काम प्रकट हुनेछन्। सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछन् र यसरी उसले गरेका कामहरू परमेश्वरमा गरिएका हुन् भन्ने प्रष्टै देखिन्छ। यूहन्ना 3:19-21। धार्मिकताले देशलाई उचाल्छ, तर पाप गर्नु चाहिँ कुनै पनि जातिको लागि बेइज्जती हो। हितोपदेश 14:34। किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। रोमी 6:23। मूर्खले पापसँग मजाक गर्दछ। हितोपदेश 14:9 क। पृथ्वीमा मानिसको दुष्टता बढी भएको र तिनीहरूको हृदयको विचारको जुनसुकै भावना पनि निरन्तर खराब मात्रै भएको परमेश्वरले देख्नुभयो। उत्पत्ति 6:5। मानिसको हृदय सबै कुराभन्दा बढी छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन। यर्मिया 17:9 क। जुन कुराहरू मुखबाट बाहिर आउँछन् ती हृदयबाट निस्कन्छन् र तिनैले मानिसलाई अशुद्ध तुल्याउँछन्, किनकि हृदयबाट नै खराब विचार, हत्या, परस्त्रीगमन, व्यभिचार, चोरी, झुटो गवाही र निन्दा बाहिर निस्किन्छन्। यी कुराहरूले चाहिँ मानिसलाई अशुद्ध पार्छन्। मत्ती 15:18-20। पापबाट छुटकारा अथवा मुक्ति। पहिला बाइबलबाट निम्न खण्डहरू मनन गरौँ। आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। परमप्रभुसँग सधैँ डराउने मानिस धन्यको हो, तर आफ्नो हृदय कठोर पार्ने मानिस सङ्कष्टमा पर्छ। हितोपदेश 28:13-14। यदि हामी पापमा छैनौँ भनी भन्छौँ भने हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भनी हामी भन्छौँ भने हामी उहाँलाई झुटो तुल्याउँछौँ, उहाँको वचन हामीमा हुँदैन। पहिलो यूहन्ना 1:8-10। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। मत्ती 1:21। तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुटाइएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुटाइएका छौ। पहिलो पत्रुस 1:18-19। पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापका निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। रोमी 10:9-10। बाइबलभरि परमेश्वरले मानिसलाई पापको निम्ति पश्चाताप गरेर येशू ख्रीष्टलाई विश्वास गर्न आग्रह गर्नुभएको छ। म पनि तपाईलाई यही आग्रह गर्दछु। पश्चाताप भनेको मन परिवर्तन गरी आफू हिँडेको बाटो बदल्नु हो। हाम्रो पापको प्रायश्चित स्वरूप येशूले रगत बगाउनुभयो। येशू हाम्रो निम्ति परमेश्वरले तयार पार्नु भएको थुमा हुनुहुन्छ। उहाँको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। पशुपन्छीको रगत र हाम्रो धर्मकर्मले हाम्रा पापहरू हरण हुन सक्दैनन्, बरु झन थपिँदै जान्छन्। पापको उपस्थिति र दण्डबाट मुक्त हुन तपाईँ आफैले एउटा पक्का निर्णय गर्नुपर्छ। अरू व्यक्तिले तपाईँको निम्ति यो निर्णय गरिदिन मिल्दैन। यो निर्णय पक्का हुन पापलाई हृदयदेखि घृणा गरी धार्मिकतालाई प्रेम गर्ने इच्छा तपाईँमा भइरहनु पर्छ।
आफूले गरेका र वंशाणुगत रूपमा सर्दै आएका सबै पापहरूबाट क्षमा पाउन र पापमाथि विजय भइरहन येशू ख्रीष्टले क्रुसमा पूरा गर्नुभएको कार्यलाई विश्वास र स्वीकारद्वारा आफ्नो बनाउनुहोस्। जसले कर्म चाहिँ गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउनु हुने परमेश्वरमाथि भरोसा राख्दछ, त्यस्तो मानिसको विश्वास धार्मिकता गनिन्छ। रोमी 4:5। यस संसारमा सबैभन्दा असल काम येशूलाई विश्वास गर्नु हो। यूहन्ना 6:29। आउनुहोस्, यो प्रार्थना दोहोऱ्याउनुहोस्। परमेश्वर, मैले तपाईँको वचनबाट म पापी रहेछु भन्ने कुरा थाहा पाएँ। मेरा पापको निम्ति तपाईँले क्रुसमा दुःख कष्ट सहनुभयो। म विश्वास गर्छु तपाईँ मेरो निम्ति मर्नुभयो र मरेकोबाट जीवित हुनुभयो। आफ्नो रगतले येशू मेरा पापहरू धुनुहोस् जो मैले मानिलिएको छु। अब आजबाट मेरो हृदयमा सदाको निम्ति राज्य गर्नुहोस्। मलाई सधैँ सिकाउँदै तपाईँको पाइला पछ्याउन मद्दत गर्नुहोस्। तपाईँ मेरो प्रभु र मुक्तिदाता हुनुहुन्छ। यो प्रार्थना येशू ख्रीष्टको नाउँमा माग्दछु। आमेन। जय मसीह। सालोम।